नमस्ते, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ and welcome to the show के छ नेपाल। हजुर, आज बिहिबारको के छ नेपालको साथमा छु म अलिसा। मलाई यतिखेर टेक्निकली एसिस्ट गर्दै हुनुहुन्छ दीपक दाईले र सुनेर साथ दिइरहनु भएको छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत। र आज बिहिबारको के छ नेपालमा कल गर्न चाहनुहुन्छ भने नम्बर्स 5541905, 5541906, पाँचजना साथीलाई मात्र सम्झिन सक्नुहुन्छ भने हामीसँग सरप्राइज गेम पनि रहेको छ। हामी 3 अथवा 4 जना साथीहरूसँग गेम खेल्नेछौँ। सो कुन चाहिँ कलर, को चाहिँ कलर भनेर चाहिँ हामी हुन्छ नि, it could be third caller, it could be fourth caller, seventh caller as well, होइन? सो रमाइलोको लागि हामी इन्ट्रेस्टिङ गेम पनि खेल्छौँ। सो कार्यक्रम सुन्दै गर्नलाई अहिलेको पालो भने चाहिँ झलकको भएको छ। अलराइट, आजको झलक सुनिहाल्नुभयो। अब भने तपाईँले फोन गर्नुपर्ने हुन्छ र झलकमा रहेका यी गीतहरूमध्ये एउटा गीत तपाईँ आफै सुन्न सक्नुहुन्छ, कसैको लागि सुन्न सक्नुहुन्छ, डेडिकेट गर्नु हुँदाखेरि पाँचजना साथीहरूको नाम लिन सक्नुहुन्छ। सो let's welcome हाम्रो फर्स्ट कलर कार्यक्रम के छ नेपालको। हेलो हेलो हेलो, नमस्कार।
हजुर नमस्ते, म बोल्दैछु प्रकाश लुइटेल सुसेली।
हजुर, को बोल्दै हुनुहुन्छ? नमस्ते। प्रकाशजी, कुन ठाउँदेखि होला?
म काठमाडौँको अहिले चाहिँ ठ्याक्कै गौशालाको पिङ्गला स्थानमा छु।
गौशालामा हुनुहुन्छ।
हजुर हजुर, म अफिसमा बसेर काम पनि गर्दैछु, कार्यक्रम पनि सुन्दैछु, त्यस्तै हो।
अनि के गर्नुहुन्छ तपाईँ है?
हजुर
अनि कार्यक्रम सुन्न पाइन्छ अफिसमा?
पाइन्छ, कहिलेकाहीँ सुन्न पाइन्छ।
पाइन्छ।
बिजी बिजी थिएँ, अब 15-20 दिन भएको थियो कल नगरेको, नबोलेको चाहिँ।
हजुर हजुर
अब कल गर्छु फुर्सद भएको बेला कहिलेकाहीँ।
हजुर, आज चाहिँ फुर्सद, त्यसपछि मौका मिलिहालेपछि तपाईँले कल गर्नुभयो नि त।
हजुर हजुर,
अनि नयाँ नौलो के हुँदैछ प्रकाशजी?
नयाँ नौलो सबै ठिकै छ, सबै राम्रै छ भन्नुपर्छ।
सबै राम्रै छ है। र आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
हजुर हजुर, मलाई चाहिँ यो ओ प्रिया भन्ने छ नि, चल्न मेरो प्रिया भन्ने गीत छ।
चन्ना मेरिया भन्ने ए दिले मुस्किल फिल्मबाट।
हजुर,
हजुर, अनि यो गीत पाँचजना साथीहरूको लागि सुनाउनु पर्दाखेरि
पाँचजना साथीहरू सुनाउनु पर्दा आगामी दिनमा जन्मदिन मनाउने बहिनी छिन् फुच्ची मेराई भोजपुरतिर उसलाई, अनि मेरो एकदमै प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले राई, अनि हुनुहुन्छ भोजपुरतिर प्यारो भाइ पदम कुलुङ हुनुहुन्छ, सुमन कटुवाल हुनुहुन्छ, पार्वती खत्री पारू हुनुहुन्छ, अनि हुनुहुन्छ गीता केसी हुनुहुन्छ, अनि बुटोलतिर हुनुहुन्छ गणेश श्रेष्ठ हुनुहुन्छ, अलका बान्त खोटाङतिर हुनुहुन्छ, दामाली कान्छा लगायत सबैलाई, कसैलाई पनि भुलेको छैन।
तपाईँलाई चिन्ने सबैजनाको लागि। Thank you so much. हजुर
अब नियममा बाँधिनै पर्यो, सबैलाई सम्झिँदै छुट्टिएँ। हस्, बाई।
हजुर, thank you so much. उहाँ हुनुहुन्थ्यो प्रकाशजी, all the way from Gaushala. ए दिले मुस्किल फिल्मबाट उहाँले रोज्नु भएको छ चन्ना मेरे। यो गीत राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। Welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत। र कार्यक्रममा यतिखेर तपाईँको फोन कल्स लिने क्रमलाई अगाडि बढाउनु पर्दाखेरि हाम्रो सेकेन्ड कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते हजुर, म तारानाथ पौडेल।
ओके, हेलो, नमस्कार। को बोल्दै हुनुहुन्छ होला? तारानाथजी, कहाँदेखि होला?
हजुर, पुतली सडकबाट।
कहाँदेखि? हजुर, के गर्नुहुन्छ तपाईँ?
मेरो बसी बसाइ छ हजुर अहिले।
बसी बसाए यत्तिकै?
हजुर, यत्तिकै बसी बसाइ हो।
हजुर, अनि रेडियो कान्तिपुर कतिको सुन्नुहुन्छ?
सुनिन्छ कहिलेकाहीँ कहिलेकाहीँ, त्यही पनि फुर्सद भयो भने त सुनिहालिन्छ।
फुर्सद भयो भने चाहिँ सुन्नुहुन्छ है।
हजुर हजुर,
अनि आजको हाम्रो प्लेलिस्ट, हाम्रो झलकमा रहेका गीतहरू कस्तो लाग्यो तपाईँलाई?
झलकमा आएको गीत त सबै राम्रै छन् त, कुनै पनि नराम्रो भन्ने देखेकै छैन मैले त। हजुर,
कस्तो खालको गीतहरू बढी सुन्नुहुन्छ? नेपाली, हिन्दी, नेपाली आधुनिक?
म त गीत त प्रायः सबै सुन्छु, नेपाली, हिन्दी, इङ्ग्लिस सबै सुन्ने गरेको छु गर्नु त।
हजुर हजुर। अनि तपाईँले भन्नुभयो नि नेपाली, हिन्दी, इङ्ग्लिस भनेर होइन। अब नेपालीमा अब सङ्गीतकै कुरा गर्नु पर्दाखेरि तपाईँको फेभरेट सिङ्गर?
हजुर, फेभरेट सिङ्गर त मेरो प्रमोद खरेल भन्ने जी हुनुहुन्छ, उहाँ नै हो।
प्रमोद खरेल मनपर्छ तपाईँलाई? आज तर प्रमोद खरेलको कुनै पनि गीत छैन है।
हजुर हजुर, कुनै पनि गीत छैन, त्यही त।
अनि कुन चाहिँ रोज्नुहुन्छ त्यसो भए आज?
म आज मायाको डोरीले निष्ठुरी मोरीलाई भन्ने गीत सुनाइदिनु पर्यो भन्न चाहन्छु है।
हजुर, कसको गीत भन्नुहोस् त?
हजुर, यो गीत कसको मलाई थाहा भएन हजुर।
कसको गीत यो भन्नुहोस् त? यो गीत रहेको छ दीपक बज्राचार्य है।
दीपक बज्राचार्य। हजुर हजुर,
हजुर, सो पाँचजना साथीलाई यो गीत सुनाउनु पर्दाखेरि?
सबभन्दा पहिलो प्रकाश लुइटेल सुसेली मेरो साथी, वरुण चञ्चले राई, पार्वती खत्री पारू, घायल रमा राई र लक्ष्मी चौलागाई भन्नेलाई सुनाउन चाहन्छु है।
हजुर। हजुर, thank you so much, धन्यवाद call गर्नुभयो।
हस्, thank you, bye bye.
र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु। उहाँले गीतको बोल चाहिँ भन्नुभयो मायाको डोरीले निष्ठुरी मोरीलाई। यस, दीपक बज्राचार्यको यो गीत राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। तपाईँ पनि फोन गर्न चाहनुहुन्छ भने नम्बर्स 5541905, 5541906। हामी यो गीतपछि ब्रेकमा जान्छौँ। ब्रेकपछि तपाईँहरूसँग गेम खेल्छौँ। गेममा चाहिँ के हुन्छ भन्दाखेरि श्रोता, कुनै एउटा गीतको मुखरा दुई लाइन चाहिँ हामी तपाईँलाई बिगारेर दिन्छौँ, शब्द यताउता पारेर दिन्छौँ। तपाईँले करेक्ट गेस गर्नुपर्ने हुन्छ र दुई लाइन मिल्ने।
गरी गाउनुभयो भने तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ भने 10 जना साथीलाई चाहिँ डेडिकेट गर्न पाउनुहुन्छ आजको हाम्रो झलकको गीत। र गीत गाउन सक्नु भएन भने चाहिँ तपाईँले गीत डेडिकेट पनि गर्न पाउनुहुन्न अनि रोज्न पनि पाउनुहुन्न। सो here we go, अहिलेको पालो दीपक बज्राचार्यको यो गीतको। Yes, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपालमा अलिसाको साथमा। यदि तपाईँ ICC Asia Under 19 World Cup qualifier match follow गरिराख्नु भएको छ भने चाहिँ अफगानिस्तान भर्सेस नेपालको म्याचमा नेपाल अनफर्चुनेटली 141 रनले हारेको छ। योभन्दा अगाडि चाहिँ नेपालले चाहिँ सिङ्गापुर यसै गरी मलेसियासँगको म्याचमा दुइटै म्याचमा चाहिँ नेपालले जितेको थियो भने चाहिँ यो थर्ड म्याचमा चाहिँ Nepal has lost. Okay, so आजबाट चाहिँ फर्स्ट पहिलो चरणको जुन म्याच रहेको थियो, पहिलो चरणको लिग चाहिँ सकिएको छ भने अब दोस्रो चरणको लिग चाहिँ सुरु हुनेछ। So Nepal, we still have hope. Yes, र on that note I think हामी लाग्छौँ अर्को कलरसँग र उहाँसँग हामी गेम खेल्छौँ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
नमस्ते, म नारायणटारदेखि वरुण चञ्चले।
वरुणजी सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, के गर्दै हुनुहुन्छ?
त्यतिकै प्रोग्राम सुन्दै बसिरहेको थिएँ, फोन ट्राई गर्दै थिएँ, ठिक्कै गेम खेल्ने टाइममा पऱ्यो होइन।
हजुर,
तर एउटा रिक्वेस्ट म गर्छु होइन, मलाई हिन्दी चाहिँ नदिने।
रमाइलो पनि हुन्छ नि त होइन? हजुर भन्नुहोस्। ल, नेपाली नै परेछ तपाईँलाई त। रेडी हुनुहुन्छ?
अब रेडी भन्दा नि अब जे होस् आएछ भने गाउँला होइन, अब आएन छ भने
ए ल, राम्रोसँग सुन्नु।
हुन्छ
देउराली डाँडा कुहिरोले छेक्यो, छोडेन कहिले हुसुले, जहाँ गए पनि जिस्क्याउनु पर्दैन मायाको धुइरोले। दुई लाइन, एकदम सजिलो गीत।
हुन्छ
म फेरि भनिदिन्छु है त, रिपिट गर्नुपर्छ।
गरिदिनु न एकचोटि।
ल, देउराली डाँडा कुहिरोले छेक्यो, छोडेन कहिले हुसुले, जहाँ गए पनि जिस्क्याउनु पर्दैन मायाको धुइरोले।
हुन्छ, म गाइदिन्छु है ल।
ल, 1 2 3 स्टार्ट।
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले। मिल्यो?
मिल्यो चाहिँ मिल्यो होइन, यताउता भयो, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले।
हजुर।
But you got it right. झ्यालैमा बसेर ल है, गाउनु न मसँग, खै जिस्क्याउनु ल बसेर ल है जिस्क्याउनु पर्दैन।
तेरा म गाउँछु। जालीमा बसेर लाई जिस्काउनु पर्दैन,
हजुर,
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
देउराली डाँडा हुसु र कुहिरोले। ओके, सो मिलाउनु भयो आज तपाईँले। सो 10 जना साथीलाई सम्झन पाउनुहुन्छ होइन, तर डेडिकेसनतर्फ लाग्नुभन्दा अगाडि कुन चाहिँ गीत तपाईँको राख्न सक्छु?
हुन्छ, म यहाँ गीत मैले यहाँ एकछिन है ल, मैले यहाँ टेकेको थिएँ होइन, मैले जस यो उयो राखिदिनु न, पहिलेको बाजे बाजे।
कुन चाहिँ राखिदिने? कुरा खाटियो।
हजुर।
हजुर है, ल परदेशी फिल्मबाट यो गीत राख्छु। पाँचजना होइन 10 जना, बिर्सेँ मैले, 10 जना साथीहरू म काउन्ट गर्छु, 10 जना।
ए हुन्छ हुन्छ।
ल
अब विशेष गरी त होइन, अब तपाईँ लगायत प्राविधिक दाई लगायत एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी नम्बर 1मा सम्झिनु पर्दा मेरो बुढी फुच्चीमाको जन्मदिन आउँदैछ अब छिटै, विशेष गरी उसलाई अब जन्मदिनको शुभकामना दिन चाहन्छु एडभान्समै होइन। अनि त्यसै गरी नम्बर 2मा सम्झिनु पर्दा मेरो एकदम हातली फ्रेन्ड छ प्रकाश रोटेल सुसेली। अनि नम्बर 3मा सम्झिनु पर्दा हाम्रो एकदम प्यारो काले कैलाश कटुवाल अनलाइनबाट सुन्दै हुनुहुन्छ होला। अनि नम्बर 4मा सम्झिनु पर्दा एकदम प्यारो साथी हुन्छ खर्क सुब्बा। अनि आज मैले हाम्रो तारानाथ जीले नै फोन गरेको सुनिरहेको थिएँ, विशेष गरी उहाँलाई पनि एकदम मिस गर्न चाहन्छु होइन। अनि हाम्रो पार्वती खत्री पारुलाई गेट उल्छन् भन्न चाहन्छु। अनि हाम्रो लक्ष्मी राई हुनुहुन्छ, अनि एलिसा राई हुनुहुन्छ है, अनि हाम्रो सुमन कटुवाल, अनि एकजना है हाम्रो जे होस् पदम कुलुङ लगायत सबैलाई मैले मिस गरिरहेको छु।
अब एकजना। यस, सबैलाई thank you.
मिस you all भन्दै।
So आउनुहुन्थ्यो वरुणजी। वरुणजीले रोज्नु भएको गीत म राख्न चाहन्छु यतिखेर, कुरा खाटियो, प्रशान्त तामाङ र मिलन माथेको आवाजमा, शब्द र सङ्गीत गीतमा रहेको छ बीबी अनुरागीको, र फिल्मको नाम मैले अघि पनि भनिसकेँ, परदेशी। So let's enjoy. फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com मार्फत। वेल, इन्स्टेन्ट न्युजको लागि तपाईँले इके एप डाउनलोड गर्न सक्नुहुन्छ। Not only instant न्युजहरू मात्रै नभइकन चाहिँ रेडियो कान्तिपुर तपाईँ आफ्नो iOS अथवा एन्ड्रोइड फोन युजर्सहरू हुनुहुन्छ भने सुन्न चाहनुहुन्छ भने you can Download the EK app र मोबाइलको थ्रुबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। अन that note हाम्रो फोर्थ कलरसँग म कुराकानी गर्न चाहन्छु आजको लागि। हेलो, नमस्कार। हेलो हेलो, नमस्कार।
हेलो नमस्ते दिदी,
को बोल्दै हुनुहुन्छ?
म सुमन कटौला आएँ यता सङ्खुवासभा चैनपुरबाट।
सुमन कटवालजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु दिदी, प्रोग्राम सुन्दैछु होइन।
हजुर
अनि हेर्नु न, एकजना हाम्रो काठमाडौँकै दाइ एकदम अरुण खत्री दाइ नि, नदी दाइ, उहाँले तपाईँको प्रोग्राम आउनुभन्दा जे होस् 15 मिनट अगाडि नै म एकदम रेडियो खोलेर भोल्युम ठुलो पारेर सुनिरहेको छु भन्नुहुन्थ्यो।
हजुर
उहाँले पनि तपाईँलाई धेरै धेरै सम्झना नमस्कार छ अरे है।
हजुर, thank you so much. उहाँले भोल्युम ठुलो पारेरै सुनिराख्नु भयो होला है, उहाँको गाउँ उहाँको ठाउँ सबैले सुनिराख्नु भयो होला मेरो स्वर है।
अनि सुन्नुभएको छ नि, मैले सुन्नु है भनेको एकदम सुन्छु म भन्नुहुन्थ्यो क्या।
हजुर हजुर। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ सुमनजी?
म त अब के गर्नु भन्दा पनि अब के गर्नु दिदी, एफएम सुनि बस्यो, खोइ खासै काम छैन, घर आएपछि काम गऱ्यो बस्यो है।
हजुर हजुर। अनि काम
खाली टाइम छ, अब एक्जाम दिएर बसेको मान्छे हो म, अनि अरू केही खासै केही काम छैन।
इक्जाम दिएर बस्नुभएको, कुन लेभलको इक्जाम दिनुभएको?
अहिले ब्याचलरको लास्ट इयरको एक्जाम दिएर बसेको छु म अहिले।
ब्याचलरको लास्ट इयरको। अब रिजल्ट आएपछि त्यस्तो मास्टर पढ्ने होइन, अनि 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 फेरि फेरि बिजी हुन्छ है, हो पढ्नुपर्छ।
आएपछि त अब नछोडौँ भन्ने सोच हो। हजुर हजुर।
र सुमनजी, आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
मलाई त्यो भेटिएर छुट्नुभन्दा नभेटेकै जाति हुन्थ्यो।
नभेटेको जाति हुन्थ्यो है, साँच्चै हो नि होइन, भेट छुट्नु भएछ किन भेट्नु होइन त?
हजुर हजुर हजुर।
ल, यो एकदमै रोमान्टिक, अलिकति स्याड तर रोमान्टिक गीत को कसको लागि सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा फर्स्ट अफ अल हजुर दिदी लगायत अब रेडियो कान्तिपुर होल युनिट सम्पूर्णलाई भन्न चाहन्छु। अनि यस्तै गरी दाइ सुन्दै हुन्छ होला, अरुण नदी खत्री दाइ, उहाँलाई पनि धेरै धेरै सम्झना है भन्न चाहन्छु, काठमाडौँतिरै हुनुहुन्छ। अनि यस्तै गरी अघि मात्र कल गर्नुहुने हाम्रो वरुण चञ्चले अनि प्रकाश लिटल सुसेली अनि आदित्य आचार्य हुनुहुन्छ इटहरीतिर, अनि सुगम शर्मा हुनुहुन्छ, अनि गणेश थापा।
यस, पाँचजना भइसकेको छ सुमनजी। हजुर, thank you so much. So Sumanji हुनुहुन्थ्यो सङ्खुवासभादेखि, उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु कर्णदासको आवाजमा भेटिएर छुट्नुभन्दा। शब्द गीतमा रहेको छ भूपेन्द्र खड्काको र एल्बमको नाम रहेको छ आधा सपना। निकै नै मिठो गीत भर्खरै सुनिहाल्नुभयो भेटिएर छुट्नुभन्दा। र यस यो गीत पश्चात हामी लाग्छौँ अर्को कलरतर्फ र उहाँले रोज्ने गीत चाहिँ हामी कमर्सियल not commercial brake 2 बजेको कान्तिपुर डायरी पछि प्ले गर्छौँ। कोही हुनुहुन्छ लाइनमा यतिखेर? नमस्कार।
हेलो सिस्टर, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
हजुर, जय मातृभूमि। को बोल्दै हुनुहुन्छ?
हजुर, झापाबाट एबिसी ताजपुरिया।
एबिसी ताजपुरियाजी, सन्चै हुनुहुन्छ
एकदम सन्चै आराम कुशल मङ्गलै छु भन्नुपर्ने हुन्छ सिस्टर।
है? केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजकल?
आजकल त घरतिरै अब चाहिँ सायद आइतबारबाट कलेजतिर चाहिँ अब कलेज लाग्छ आइतबारबाट है, अनि कलेज जाने चाहिँ तयारीमा हो सिस्टर।
हजुर, कलेज जाने तयारी। कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
अब फोर्थ इयरमा हो।
अब fourth year, bachelor fourth year है?
हजुर, ब्याचलर फोर्थ इयर।
लास्ट इयर तपाईँ बिबिए गर्दै हुनुहुन्छ?
हजुर, म बिबिएस।
हजुर, BBS, okay, BBS fourth year.
हजुर हजुर
So ABCG कस्तो हुँदैछ पढाइ? राम्रो हुँदैछ? अहिले अब थर्ड इयरको एक्जाम दिएर बस्नुभयो होइन, फोर्थ इयरको के छ प्लान तपाईँको?
हजुर हजुर, थर्ड इयर। हजुर, के भन्नुभयो सिस्टर?
फोर्थ इयरको प्लान के छ? इन्टर्न गर्नुपर्छ फोर्थ इयरमा तपाईँहरूको?
मैले बुझिनँ सिस्टर अलिकति।
हजुर, तपाईँ अहिले थर्ड इयर पास हुनुभएको भन्नुभयो है, अनि त्यसपछि अब फोर्थ इयरमा होइन त? बिबिएस फोर्थ इयर।
हजुर, थर्ड इयरको इक्जाम दिएर बसेको, प्लस अब फोर्थ इयर स्टार्ट हुन्छ होइन।
हजुर
अब यसको इक्जाम चैतमा हुन्छ त, अनि त्यसपछि फेरि थर्ड इयरको रिजल्ट आउँछ होइन, अनि ब्याचलर अब सकिन्छ, त्यसपछि अब रिजल्ट आइसकेर अनि पछि अनि अर्को अब डिग्रीको सोच बनाइन्छ है।
हजुर हजुर, सकिन्छ है। ल,
त्यस्तै छ है। अब यो पढाइ पनि नसकिने रहेछ है लाइफमा है, जति पनि पढिरहनु पर्ने होइन।
नसकिने रहेछ हो नि है। 3 वर्षदेखि पढेको अहिलेसम्म पढाइछ है।
हजुर हजुर, एकदम एकदम यो सिचुएसन काउन्ट गऱ्यो भने त अहिलेसम्म
हाफ सेन्ट के अरे 25-26 वर्षसम्म त हामीले मास्टर गरिसक्नुपर्ने हुन्छ होइन?
हजुर हजुर, एकदम यो पढाइको सिलसिला निरन्तर अब भनिन्छ।
या
अब अहिलेको 21औँ शताब्दीमा फेरि नपढेर पनि हुँदैन होइन, पढ्नै पर्छ।
के काम, पक्कै पनि है, पढ्नुपर्छ।
त्यही भएर स्टडीलाई नै अहिले अगाडि बढाउँदै अब स्टडी सकेपछि पछि जब गर्दै अनि त्यसपछि लाइफलाई फेरि अर्को मोडतर्फ अगाडि बढाउनु पर्ने हुन्छ।
एकदमै राम्रो सोच राख्नु भएको छ तपाईँले। अनि एबिसीजी, आज तपाईँको लागि म कुन चाहिँ गीत राख्न सक्छु होला?
आज मलाई मिलिना राईको त्यो प्रकृतिको सुन्दर सृष्टि भन्ने छ नि, हो।
हजुर हजुर हजुर, निकै मिठो गीत रोज्नु भएको छ क्लासिक फिल्मबाट होइन। यो गीत चाहिँ हामी तपाईँको लागि 2 बजेको कान्तिपुर डायरी पछि बजाउँछौँ है त है।
हजुर हजुर, हुन्छ हुन्छ सिस्टर, एकदमै
अनि 5जना साथीलाई सुनाउनु पर्दाखेरि यो गीत।
हुन्छ, एकदम म डेडिकेसन राखिहाल्छु। फर्स्ट अफ अल त तपाईँ नै हाम्रो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको अल इन्डिया टिम प्लस अहिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला पनि भन्न चाहन्छु।
5जना साथीहरूको नाम लिनु पर्दा आज इलामको जोगमाईतिर साथी शान्ति गुरुङ, उहाँको आज जन्मदिन पनि परेको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसरी अपकमिङ डेमा बर्थडे मनाउने साथी हुनुहुन्छ एल्सन एलिना, त्यसै गरी हुनुहुन्छ नानु मिसमा, उहाँलाई एडभान्समै जन्मदिनको धेरै धेरै शुभकामना। अनि झापा पथरियातिर हुन्छ साथी जलसरी राजवंशी र मोरङको हुनुहुन्छ उता लेटाङतिर घायल रमालाई यो सँगसँगै मजाले इन्जोय गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Bye.
Thank you, bye bye. So ABCG हुनुहुन्थ्यो झापादेखि र उहाँले रोज्नुभएको गीत रहेको छ क्लासिक फिल्मबाट। र गीत पछि यो गीत चाहिँ हामी 2 बजेको कान्तिपुर डायरी पछि तपाईँहरूको चाहिँ राख्नेछौँ। र रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। यतिखेर हामी यस हाम्रो न्युज डेस्कबाट हाम्रो साथी बाहिर रेडी भएर आइसक्नु भएको छ होइन। उहाँले चाहिँ देशभित्र देश बाहिरका न्युज अपडेट्स तपाईँहरूमा राख्नुहुनेछ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, www.radiokantipur.ekantipur.com मार्फत सुन्दै हुनुहुन्छ। र अर्को एउटा कुरा जानकारी गराउन चाहन्छु, हामी फेसबुकमा पनि भेरी एक्टिभ रहेका छौँ, ट्विटर पनि रहेको छ हाम्रो होइन। र फेसबुकमा एक्टिभ रहेको कारणले गर्दाखेरि तपाईँ हाम्रो अपडेट्सहरू चाहनुहुन्छ, प्रोग्राम्सहरूको अपडेट्सहरू चाहनुहुन्छ भने तपाईँले फेसबुकमा हामीलाई लाइक गर्न सक्नुहुन्छ। रेडियो कान्तिपुर रहेको छ हाम्रो फेसबुकको नेम आइडी। र यसै गरी तपाईँ हामी हाम्रो आरजे प्रोफाइल, यसै गरी रेडियो कान्तिपुरको इभेन्ट्सहरूको बारेमा फोटोजहरू हेर्न चाहनुहुन्छ अथवा कुन प्रोग्रामको स्केड्युलहरूबारे जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इके एप डाउनलोड गर्न सक्नुहुन्छ। इके एपमा रेडियो कान्तिपुर तपाईँले क्लिक गर्नुभयो भने रेडियो कान्तिपुरको सम्पूर्ण इन्फर्मेसन तपाईँले तपाईँको मोबाइल स्क्रिन, तपाईँको डेस्कटप, ल्यापटपमा पाउन सक्नुहुन्छ। र अहिले भने चाहिँ यस हामी लाग्छौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। Yes, welcome back, 2 बजेको कान्तिपुर डायरी र यो झलक पछि फेरि पनि कार्यक्रम के छ नेपालमा म अलिसा स्वागत गर्न चाहन्छु। Yes, you know the frequencies 96.1 megahertz, 101.8 megahertz, यसै गरी अनलाइन www.radiokantipur.ekantipur.com मार्फत सुन्दै हुनुहुन्छ। यतिखेर मलाई टेक्निकली एसिस्ट गरिदिनुहुन्छ दीपक दाईले। अब पनि चाहिँ हामी लाग्नुपर्ने हुन्छ अर्को कलरतर्फ। कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो,
नमस्कार। प्लिज आफ्नो रेडियो सेट चाहिँ अफ गरिदिनु होला।
हजुर नमस्कार।
हजुर, रेडियो अफ गरिदिनु होला साथी। को बोल्दै हुनुहुन्छ? ओ
हुन्छ, म भोजपुरबाट होइन, कौशिला खवास।
कुस्मा
कौशिला खवास।
कौशिला खनाल हो?
खवास।
खवास, ओके। अनि भोजपुरदेखि भन्नुभयो।
हजुर,
के गर्नुहुन्छ तपाईँ?
म केही पनि गर्दिनँ दिदी, घरमै त्यतिकै बसी बसाइ हो।
घरमा यतिकै बसी बसाइ। अनि कार्यक्रम कुन कुन सुन्नुहुन्छ ल भन्नुहोस् रेडियो कान्तिपुरको?
कार्यक्रम चाहिँ म सबै नै सुन्छु हो।
ल नाम भन्नुहोस् न त। के छ नेपाल एउटा भयो
अब के छ नेपाल त अब यो चलेकै हो होइन, सबैलाई थाहा छँदैछ।
पक्कै पनि।
अनि त्यसपछि अरू कुन कुन भन्नु न
तपाईँ भन्नु न कार्यक्रमहरू तपाईँ कुन कुन सुन्नुहुन्छ होइन?
होइन, अनि बङ्गाल आउँछ होइन, अनि त्यसपछि के भन्छ महेश दाईको प्रोग्रामहरू पनि आउँछ आइतबारहरू, त्यो शुभकामना सन्देश, अनि त्यसपछि त्यो टर्निङ पोइन्टहरू होइन, अनि सोमबार त्यस्तै, अनि मङ्गलबार बुधबार त्यस्तो फुडको त्यो क्वेसनहरू सोध्नुहुन्छ।
टर्निङ पोइन्टहरू, हजुर हजुर। फुड टेस्ट बड्सहरू, हजुर हजुर।
त्यो अनि प्रायः सबै सुनिन्छ कि कान्तिपुर।
तपाईँ सुन्नुहुँदो रहेछ, सबै सुन्नुहुन्छ है। खुसी लाग्यो तपाईँले नामहरू भन्नुभयो होइन, कार्यक्रम सुन्नुहुँदो रहेछ, धन्यवाद।
हजुर, धन्यवाद।
अनि कौशिलाजी भन्नुभयो है, कस्तो राम्रो नाम कौशिला। अनि आज कुन चाहिँ गीत?
हो र,
हजुर एकदम राम्रो लाग्यो। कुन चाहिँ गीत रोज्नुहुन्छ?
मलाई गीत के भन्ने त्यो प्रकृतिको सुन्दर भन्ने गयो।
यो भर्खर गयो, भर्खरै तपाईँले सुनिहाल्नुभयो 2 बजे पछि नै।
मैले अहिले 2 बजेपछि बाह्र मात्रै सुन्न पाएँ है।
हजुर, बाँकी रहेको गीतहरू छन् नि हामीसँग। अनिल सिंहको छ डुब्न देऊ होइन, अनि यसै गरी मोहित मुनालको पानी खाने निउले तिम्रो भन्ने गीत रहेको छ।
होइन होइन, त्यो डुब्न देऊ भन्ने चाहिँ बजाइदिनुहोस् न त है।
ल अनिल सिंहको। ल 5जना साथीहरूको लागि सुनाउनु पर्दाखेरि
सर्वप्रथम त तपाईँलाई होइन, अनि त्यसपछि अहिले जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुभएको छ सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु।
हजुर।
अनि त्यसपछि मेरो जिग्री ब्रोहरू दुईजना हुनुहुन्छ, प्रेम प्रसु उहाँको लागि होइन, अनि मेरो फ्यामिलीको लागि, अनि सम्पूर्ण सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई भन्दै बिदा हुन चाहन्छु।
Thank you so much, thank you, thank you कौशिलाजी।
Bye.
So उहाँले रोज्नुभएको म गीत राख्न चाहन्छु अनिल सिंहको आवाजमा डुब्न देऊ मलाई। र यो गीत पश्चात ब्रेक पछि हामी अर्को कलरसँग गेम खेल्छौँ। सो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। Well yes, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। यतिखेर म अलिसाको साथमा आज बिहिबारको के छ नेपालको सेकेन्ड हाफमा यतिखेर हामी छौँ र गेम्सहरू खेल्ने क्रममा अर्को कलरसँग म गेम खेल्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा। यस, हेलो, नमस्कार।
आमै फेरि सक्यो। हेलो नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर
मेरो नाम अशोक हो, अशोक। म कक्षा 2 मा पढ्छु भन्नु मिल्दैन। म राई अशोक खोटाङबाट।
हजुर, खोटाङ पुग्नुभयो?
म खोटाङ यहाँ रोपाइ गर्न आइरहेको छु।
रोपाइ गर्न आउनु भएको छ है।
हजुर,
मनै बसेन जस्तो लाग्यो काठमाडौँमा हो
म आएको यहाँ ठ्याक्कै एक हप्ता, ए भोलि हुन्छ, शुक्रबार आयो होइन।
भोलि?
शुक्रबार यो गत हप्तामा हजुरसँग कन्ट्याक्ट भएको थियो त्यो कोटेश्वरको भिडभाडबाट होइन।
तपाईँले हजुर त्यतिखेर भन्नुभएको थियो युल बी गोइङ भनेर होइन। सो अशोकजी रेडी हुनुहुन्छ क्लुको लागि?
ल आज फेरि
अनि त मैले तपाईँले सुन्नुभयो होइन, ब्रेकभन्दा अगाडि मैले भनेको थिएँ गेम खेल्छु म अब अर्को कलरसँग भनेर मैले भनेको थिएँ, तपाईँले नसुन्नु भएको।
ब्रेक अगाडि तपाईँले भन्नै भएन नि, नेपाली हिन्दी हो,
तपाईँले कार्यक्रम सुन्नु भएको छ नि, त्यसो भए हिन्दी परेको छ तर एकदमै रमाइलो गीत छ।
हिन्दी पनि राखिदिनु भयो।
मैले राखे हो र भने है।
बिचरा यो अलि बुढो मान्छे कहिले परेन, जहिले पनि गुज्रिने भयो।
ल रेडी?
ल राखिदिनुहोस्, जे होला होला।
ल, तेरे बिन रह नहीं सकते वजूद मेरा क्या तेरे बिना, जिंदगी अब हो जाएंगे जुदा, आशिकी मेरी तुम ही।
अब हिन्दी भनेपछि हिन्दीको गीतहरू प्रायः म कुनै सुन्दैन, ही पनि आउँदैन, के भन्नु।
हिन्दीको ही आउँदैन भन्न लाग्नु भएको छ।
लु अर्को साथीलाई चान्स ल, मैले छोडिदिएँ, 6मा लाग्यो 5मा लाउनु।
Thank you, thank you. ल ओके, उहाँले 6मा लाग्यो 5मा लाउनुहोस् भनेर भन्नुभएको छ होइन। Thank you for the information. खोटाङदेखि हुनुहुन्थ्यो। अर्को साथी म उहाँसँग कुराकानी गर्न चाहन्छु, उहाँले पनि यही क्लु ट्राई गर्नुपर्ने हुन्छ। हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म तिस्का दिगु प्रखण्ड झापाबाट दिपक कार्की।
दिपकजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै आराम कुशली हजुरलाई।
हजुर म पनि ठिकठाक। अनि के गर्दै हुनुहुन्छ?
यत्तिकै बसिरहेको छु पसलमा, प्रोग्राम सुनेर बसिरहेको छु।
पसलमा बसिराख्नु भएको छ, प्रोग्राम सुनिराख्नु भएको छ। अब हुन्छ नि रिक्वेस्ट गर्यो गीत होइन, फोन गर्यो, साथीहरूको कुरा सुन्नुभयो, अब अलिकति रमाइलो चाहिँ गर्नु पऱ्यो होइन।
हजुर
क्लु सुन्नुभयो?
हजुर, क्लु एकचोटि भनिदिनु न।
ल है त, तेरे बिन रह नहीं सकते वजूद मेरा क्या तेरे बिना, जिन्दगी अब हो जाएंगे जुदा, आशिकी मेरी तुम ही।
यो के अरे हम तेरे बिन रह नहीं सकते गीत हो र?
तपाईँले दुई लाइन मिलाएर गाउनुभयो भने नि तपाईँले 10 जना साथीहरूलाई डेडिकेट गर्न पाउनुहुन्छ।
हजुर, मलाई यो गीत नै कन्फ्युज भयो होइन, म सोधिहेर्छु तपाईँलाई भनिदिनु है त। हम तेरे बिन अब रह नहीं सकते हो कि अर्को तुमी आशिकी तुमी हो?
ल म कसरी भनौँ, म तपाईँ गाइदिनु, तपाईँलाई कुन हो जस्तो लाग्यो तपाईँ गाइदिनु पऱ्यो नि, प्रोग्रामको रमाइलो त त्यो भयो नि होइन।
हजुर हजुर, म नै कन्फ्युज भएँ है, ल सरी म पनि।
ल thank you so much. Well Deepakji हुनुहुन्थ्यो है। यस, सो अर्को एकजना कलरसँग म चाहिँ यो गीत ट्राई गर्न चाहन्छु। हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँदेखि?
हजुर नमस्कार, म रूपन्देहीबाट
रूपन्देहीदेखि। साथीको नाम गणेश श्रेष्ठ।
गणेश श्रेष्ठ।
सन्चै हुनुहुन्छ?
म त सन्चै चाहिँ किन म बिरामी जस्तो लाग्छ कि आवाज सुन्दाखेरि।
होइन होइन नि, सन्चै हुनुहुन्छ भनेर त हामी सोध्छौँ नि जहिले पनि।
म त प्रायः फिट एन्ड फाइन 100मा 99 हो, बहुतै कम त्यस्तै हो मौका होला है।
हजुर, अब के छ दिपकजी भन्नुहुन्छ, सन्चै हुनुहुन्छ भने भन्छु म होइन। सन्चै हुनुहुन्छ त अब माया प्रेमले।
मलाई कस्तो फिलिङ लाग्छ कि जस्तो म केही बिरामी छु कि के अरे जस्तो लाग्छ कि तपाईँलाई सोद्धाखेरि।
हौ तपाईँलाई त्यस्तो लाग्छ। ल म तपाईँलाई के छ भन्छ है त अबदेखि है गणेशजी।
हजुर
हजुर, अनि सुन्नुभयो तपाईँले क्लु आउँछ होइन तपाईँलाई?
सुने। गाना त्यति राम्रो त आउँदैन, तर जस गाउन सक्छु अलिअलि भए पनि।
हजुर, दुई लाइन गाइदिनु भयो मिलाएर भने पुग्यो है त।
हम तेरे बिन जी नहीं सकते तेरे बिना, यस्तै गाना लगभग लगभग त्यस्तै छ।
मिलेन, तपाईँले गीत राम्रोसँग गाउनु भएन दुई लाइन।
होइन यस्तो छ कि गाना मैले त्यति अब सुन्न त सुनेको हो, त्यही त लगभग त्यही हम तेरे बिन जी नहीं सकते यस्तै छ लगभग लगभग भनौँ न।
यस्तो छ, मिलाउनु पऱ्यो नि है, दुई लाइन मिलाउनु।
मैले गाइदिएँ त दुई लाइन गाइदिएँ। हम त्यही त हम तेरे बिन जी नहीं सकते तेरे बिना नहीं जीना।
यो must thank you so much phone गरिदिनु भएकोमा गणेशजी। सो यस, यो गीत उहाँले राइट गाउनुभयो होइन, हम तेरे बिन नै रहेको छ आशिकी टूबाट। राइट भन्नाले राइट यो गीत हो भने जस्तो भन्नुभयो, तर गीत चाहिँ उहाँले शब्द चाहिँ मिलाउनु भएन। वेल अब भने चाहिँ हामी लाग्न चाहन्छौँ अर्को एउटा गीततर्फ, र गीत म तपाईँहरू माझ राख्न चाहन्छु यतिखेर नूर फिल्मबाट मुभ your lock. Commercial ब्रेकपछि फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। आइतबारदेखि शुक्रबार दिउँसो 1 बजेपछि को कान्तिपुर डायरी पछि तपाईँले 3 बजेसम्म 2 घन्टा मजाले कार्यक्रम सुन्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्लेलिस्ट यानि कि झलकमा विभिन्न गीत सङ्गीतहरू चाहिँ लिएर आउने गर्दछौँ भने तपाईँले कुन चाहिँ गीत सुन्ने हो आफ्नो चोइसको गीत तपाईँले रोज्न सक्नुहुन्छ फोन मार्फत। सो यो क्रमलाई अगाडि बढाउनु पर्दाखेरि हाम्रो अर्को साथी हुनुहुन्छ रेडी फोनमा। कोही हुनुहुन्छ लाइनमा? हेलो नमस्कार। 55 41 905, 55 41 906। हेलो हेलो, नमस्कार हजुर,
हेलो the, good afternoon, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते। को बोल्दै हुनुहुन्छ?
म भोजपुर हटियाबारीबाट मन्जु राई बोलेको।
भोजपुरदेखि मन्जु राई है। के गर्नुहुन्छ मन्जुजी?
प्रोग्राम सुन्दै फोन ट्राई गर्दै बसेको दी भन्नुपर्छ।
हजुर, प्रोग्राम सुन्दै फोन ट्राई गर्दै हुनुहुन्छ। कतिको सुन्नुहुन्छ रेडियो कान्तिपुर?
सुनि भ्याएसम्म भन्नुपर्छ।
भ्याएसम्म सुन्नुहुन्छ। अनि मनपर्ने कार्यक्रम चाहिँ तपाईँको कुन हो?
मलाई the game show.
The game show मनपर्छ हो।
हजुर।
अनि अर्को
अर्को क्विक फिक्स।
क्विक फिक्स पनि मनपर्छ। शनिबार धेरै सुन्नुहुँदो रहेछ है।
हजुर।
अनि मन्जुजी, आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
मलाई
हजुर,
गीतहरू प्रकृतिको सुन्दर सृष्टि छ दी।
त्यो त गइसकेको छ है। अब हामीसँग बाँकी रहेको गीत भनेको मोहित मुनालको पानी खाने निउले, आस्था ब्यान्डको तिमी आउनु, the x ब्यान्डको लुक्न देऊ, यसै गरी दिल तो पागले फिल्मबाट कोही लड्की भन्ने गीत रहेको छ, फेभिकोल भन्ने गीत बाँकी रहेको छ दबङ फिल्मबाट।
हजुर। मलाई दबाङ फिल्मबाट बजाइदिनु न।
दबङ फिल्मबाट। ओके, फेभिकोल राखिदिन्छु म तपाईँको लागि। 5जना साथीहरूको नाम लिनु पर्दाखेरि?
पाँचजना साथीहरू भन्दा फर्स्टमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई सुनाउन चाहन्छु। अनि साथीहरू सम्झाउनु पर्दा भोजपुरतिर हुन्छ अनुजा खत्री, सेपुरतिर हुनुहुन्छ रेणुका राई, अनि धनकुटातिर हुन्छ पूर्वेली पञ्च, अनि भर्खर कल गर्नुहुने दाइ राई अशोकलाई भन्दै हजुरबाट छुट्टिन चाहन्छु। नमस्ते श्रोता।
Thank you, bye bye. Well, Manjuji हुनुहुन्थ्यो, उहाँले रोज्नुभएको यतिखेर यो गीत राख्न चाहन्छु म। यस, फेभिकोल भन्ने गीत रहेको छ दबङ फिल्मबाट। इन्जोय। हजुर, the x ब्यान्डको यो गीत भर्खरै सुनिहाल्नुभयो कार्यक्रम के छ नेपालमा, लुक्न देऊ मलाई। र भने मैले कार्यक्रमबाट बिदा माग्ने समय पनि भइसकेको छ र जाँदा जाँदै चाहिँ मसँग एउटा गीत रहेको छ, गीतको बोल रहेको छ कोही लड्की फ्रम the movie दिल तो पागले। र यो गीत राख्दै आजको कार्यक्रम के छ नेपालबाट म अलिसा बिदा हुन चाहन्छु। यस 2 आवर्स हामीलाई टेक्निकली सपोर्ट गरिदिनु भएकोमा रवि दाई र यसै गरी दीपक दाईलाई धेरै धेरै धन्यवाद भन्दै म अलिसा बिदा हुन्छु। नमस्कार।